नमस्कार, म उमेश श्रेष्ठ। अहिले तपाई नयाँ मोडल क्वेसन अनुसारको 131 सेटको सेट 9 हेर्दै हुनुहुन्छ। यो 131 सेटमा चाहिँ 100 सेटसम्म चाहिँ अहिलेसम्म 2008 देखि अहिलेसम्म सोधिएको क्वेसनहरू समावेश गरिएको क्वेसन सेट छ भने 101 देखि 131 सम्म चाहिँ अहिलेको नयाँ किताब अनुसारको क्वेसनको सेटहरू राखेको छ। कृपया 1 सेटदेखि 131 सेटसम्म सबै पढेर तपाईले राम्रोसँग अब आउने एक्जामको लागि तयारी गर्नुहोला र यो किताब एउटा लिएर पढ्नुहोला। यो किताब पढेर तपाईले एक्जाम दिनुभयो भने अवश्य पनि तपाईको आउने वर्षको एक्जाममा चाहिँ तपाईले सफलता हासिल गर्न सक्नुहुन्छ। 1 इबन 1 देखि 2 नम्बर थाम खुरिमल फोगो तलको चित्र हेरेर मान्नन थानना मुन्जाङल खुरुसिप्स्यो मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस्। नम्बर 1 को चित्र हेर्नुहोस्। नम्बर 1 को चित्रमा आकाशी पुलको तल रेल रोड छ। रेल रोडलाई चाहिँ एरोल देखाएको छ। युके इमिदा आकाशी पुल हो, छलछादो इमिदा रेल रोड हो, सागर इमिदा चौबाटो हो, हेङदान फोदो इमिदा जेब्रा क्रसिङ हो। सही एन्सर अप्सन 2 छलछादो रेल रोड। क्वेसन 2 मा रन्दाको चित्र छ। थोप इमिदा आरा हो, थेफे इमिदा रन्दा हो, माङ्छी इमिदा हम्मर हो, फेन्ची इमिदा पिलास हो। सही एन्सर अप्सन 2 थेफे रन्दा। 3 देखि 4 थाम छिलमुने थापा सेप्सियो तलको प्रश्नको जवाफ दिनुहोस्। थाम थानवा ख्वानगे इन्नन खसन मुहसिमनिका तलको शब्दसँग सम्बन्धित कुरा के हो? खिथा गिटार, थाक्कु टेबल टेनिस, यागु बेसबल, थेनिसु टेनिस। हादा छिदा छिदा थादा। यसमध्ये सही एन्सर नम्बर 2 को छिदा। खितारुल छिदा गिटार बजाउनु, थाकुरुल छिदा टेबल टेनिस खेल्नु, यागुरुल छिदा बेसबल खेल्नु, टेनिसरुल छिदा टेनिस खेल्नु। क्वेसन नम्बर 4 थाम थानय फान्ने मारुन मोहसिमनिका तलको शब्दको विपरीतार्थक शब्द के हो? पाजिदा छुट्नु, गयल हुनु। अप्सन 1 छाम्सक हाता सहभागी हुनु, 2 फुल छाम्सक हाता असहभागी हुनु, 3 छुल्गु खाता देश छोड्नु, 4 इपु खाता देश प्रवेश गर्नु। सही एन्सर छाम्सक हाता सहभागी हुनु। 5 देखि 8 फिनखाने थुरखाल खाजाङ आलमाजुन खसर खोर सिप्चे खाल्टा सबभन्दा मिल्ने कुरा छान्नुहोस्। अप्सन 1 मासिया सयो पिए, 2 तना सयो छुट्यो, 3 माखे सयो जाम भयो, 4 थोचाके सयो पुग्यो। नुजस छोसिङ आम्निदा ढिलो भएकोमा माफ गर्नुहोस्, ओनुल खिरी नमु मानी आज बाटो ज्यादै धेरै। अप्सन 3 को माख्य सयो जाम भयो। थाम बुथनन चोम इल्ची घोसे अबाट अलिकति चाँडै आउनुहोस्। क्वेसन 6 फरस कमाएर इरस हराएर गुमाएर फारास बेचेर फर्यस फ्याँकेर। छल्सुसिनन कुमी म यो छल्सुजीको सपना चाहिँ के हो? थोनोल मानी पैसा धेरै। अप्सन 1 को फरस कमाएर खुन छिबुल सागो सिपै ठूलो घर किन्न चाहन्छु। क्वेसन नम्बर 7 1 फोन छगी अप्सयो हेरेको देखेको अनुभव छैन, 2 फोन छगी सयो हेरेको देखेको अनुभव छ, 3 इयागी हान छगी सयो कुराकानी गरेको अनुभव छ, 4 साजिनल चिगुन छगी सयो फोटो खिचेको अनुभव छ। होइसलसी 6 साराम नुगुजियो होइसलजी त्यो मान्छे को हो? 6 साराम इरुमी आरायो त्यो मान्छेको नाम थाहा छ? आनी हो थाहा छैन। इरुमुन मोल्लायो नाम चाहिँ थाहा छैन। हाजीमान तर पनि अलगुरुन अनुहार चाहिँ। अप्सन 2 फोन छगी सयो देखेको अनुभव छ। क्वेसन नम्बर 8 छोम अलिकति खाकुम कहिलेकाहीँ मधु सबै थाहा सबै। ओल्गुबुल फादुमियन तलब पायो भने म हालको के गर्नुहुन्छ? मन्ज खोयाङे सुरुमा जन्म घरमा चोम फनेको अलिकति पठाएर। नम्बर 1 को चोम फनेको अलिकति पठाएर खाबाङ्गल हाना सागो सिप्पय झोला एउटा किन्न चाहन्छु। क्वेसन नम्बर 9 देखि 12 थाम छिलमुने थापा सिप्स्यो तलको प्रश्नको जवाब दिनुहोस्। इछन इसिप इ न्यने थ्यान मिनगुगे थुरवन वैगुगिने सुए थ्यान मान्नन खसल खोरसिप्स्यो 2022 सालमा गणतन्त्र कोरियामा प्रवेश गरेको विदेशीहरूको संख्याको बारेमा मिल्ने कुरा छान्नुहोस्। नोङअप, सबिसप, अप र छेजप। छेजपमा सबैभन्दा बढी, त्यसपछि नोङअपमा, त्यसपछि अपमा र सबिसपमा सबैभन्दा थोरै। अप्सन 1 नोङअप फोदा अप चोगे मानी थोरवा सुनिदा नोङअपमा भन्दा पनि अपमा धेरै प्रवेश गर्यो भन्छ, गलत। सबिसप फोदा अप चोगे मानी थोरवा सुनिदा सर्भिस एरियामा भन्दा अप माछापालन एरियामा बढी आयो भन्छ, सही हो। अप्सन 3 अप फोदा सर्भिस अप चोगे मानी थोरवा सुनिदा अपमा भन्दा सर्भिसमा चाहिँ धेरै प्रवेश गर्यो, गलत।
अप्सन 4 नोङप फोदा सबिसप चोगे मानि थोरवासुमिदा नोङपमा भन्दा सबिसमा धेरै प्रवेश गर्यो भन्छ, गलत। सही एन्सर अप्सन 2। क्वेसन नम्बर 10 थाम छ्याथ्रुल फोगो मान्नन खसर खोर्सिप्से तलको च्याट हेरेर मिल्ने कुरा छान्नुहोस्। थोङसङ्गेजा भने बहुलिङ्गी भन्ने अर्थ हुन्छ, दोस्रो लिङ्गी, दोस्रो लिङ्गी 10%, नामसङजग पुरुष 40%, यसङजग महिला 50%। अप्सन 1 नामसङ फोदा यसङी मानी नाथाना सुमिदा पुरुषभन्दा महिला धेरै देखा पर्छ, देखिन्छ। नम्बर 2 यसङ फोदा नामसङी मानी नाथाना सुम्निदा महिला भन्दा पुरुष धेरै देखिन्छ। 3 नम्बर नामसङ फोदा थोङसङी मानी नाथ सुम्निदा पुरुषभन्दा दोस्रो लिङ्गी धेरै देखिन्छ। नम्बर 4 यसङ फोदा थोङसङी मानी नाथाना सुम्निदा महिला भन्दा दोस्रो लिङ्गी धेरै देखा पर्छ। यसको सही एन्सर चाहिँ नम्बर 1 को भयो, पुरुषभन्दा महिला धेरै देखा पर्छ भने नम्बर 1 को सही एन्सर। क्वेसन नम्बर 11 थामजुङ छिरुल फादल सुइन्नन सिगान अन्जेमीका तलको मध्ये चेकअप प्राप्त गर्न सक्ने, चेकअप गर्न सकिने, उपचार गर्न सकिने समय कहिले हो? छिल्यो सिगान चेकअप गर्ने समय फ्यङिल वर्किङ डेजमा आओसी फान बुथ यससी फान 9:30 देखि 6:30, थोइल शनिबार आओसी फान बुथ नेसी 9:30 बजेदेखि 4 बजे, छमसिम सिगान खाना खाने समय हान्सी बुथ तुसी 1 बजेदेखि 2 बजेसम्म, इरेल खोङिल हिउजिन आइतबार र सार्वजनिक बिदाको दिन बिदा। अप्सन 1 ओरिल ओहु इल्गप्सी सोमबार साँझ 7 बजे, 6 बजे 6:30 बजे बन्द हुन्छ, 7 बजे उपचार गर्न पाएन। अप्सन 2 वायुल ओहु हान्सी मंगलबार दिउँसो 1 बजे, 1 बजे भने खाना खाने समय हो। नम्बर 3 थोइल ओजन एरान्सी शनिबार बिहान 11 बजे, 11 बजे चाहिँ उपचार गर्न पाइन्छ। 4 नम्बर इरेल ओजन एलसी आइतबार बिहान 10 बजे, आइतबार चाहिँ बिदा हुन्छ। सही एन्सर अप्सन 3। 12 नम्बर हेन्गुमल छातको सिप सुमिदा क्यास पैसा निकाल्न चाहन्छु अत्तन फेजिरो छाजाया हामीका कुन चाहिँ सांकेतिकहरूलाई छान्नुपर्छ? नम्बर 1 मा त्यहाँ पैसा देखा छ, W1 देखा छ। नम्बर 2 को एलिभेटर लिफ्ट भयो। नम्बर 4 को फोनसिल मुन सेन्टर सामान हराएको राख्ने ठाउँ र नम्बर 4 को चाहिँ फ्यो टिकट भयो। नम्बर 1 को सही एन्सर। क्वेसन नम्बर 12 मा नयाँ क्वेसन चेन्ज गरिएको अथवा थपिएको छ। थामजु मिचुलसिन फुबुनी मान्नन मुन्जाङल खोसिप्से तलको मध्ये अनलाइन गरेको भएको मिल्ने वाक्य छान्नुहोस्। अप्सन 1 मिङमिङ नाउङ सिनन ओनोल येङवारुल फायो, येङवा रुलमा अनलाइन गरेको छ, येङवामा फाचिम छैन, रुलको प्रयोग भएको छ, सही भयो। नम्बर 2 वाङमिन सिनन फाप रुल मगयो, फापमा फाचिम छ, रुल लगाएको छ, मिलेन। नम्बर 3 छाया सिनन छिगम छेक रुल इल गयो, छेकमा ग फाचिम छ, रुल लगायो, त्यो पनि मिलेन। नम्बर 4 छनन टेलिभिजन रुल फायो, टेलिभिजनमा नफाचिम छ, त्यसो भने रुल लगायो, मिलेन। सही एन्सर नम्बर 1 को मिनमिन नाउङ सिनन, मिनमिन नाउङजीले चाहिँ ओनोल याङवार फायो, आज फिल्म हेर्छ भन्ने नम्बर 1 को सही एन्सर। क्वेसन नम्बर 13 देखि 14 फिन खाने थुराखाल खाजाङ आलमाजुन खसर खोर्सी खाली ठाउँमा प्रवेश गर्ने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। थासेयो चढ्नुहोस्, सासेयो किन्नुहोस्, आन्जुसेयो बस्नुहोस्, छाप्सुसेयो भोजन गर्नुहोस्। उनुल नमु मानी खरस थारीगा आफै आज ज्यादै धेरै हिँडेर खुट्टा दुख्यो। खुरम त्यसो भए यी उइजाए चोम यो कुर्सीमा अलिकति अथवा कृपया आन्जुसेयो बस्नुहोस्। नम्बर 3 को सही एन्सर। क्वेसन 14 फान्नन प्राप्त गर्ने, सानन किन्ने, सुइनन आराम गर्ने, हानन गर्ने। इबन दारेनन यो महिनामा चाहिँ डट डट नारी माना छ, डट डट गर्ने दिन धेरै भएकोले छुवायो राम्रो छ। माझा सही हो। खोङेरी ओइलिना इसयो सार्वजनिक बिदाको दिन 5 दिन जति छ। खाली ठाउँमा हुन्छ सुइनन नाल आराम गर्ने दिन। क्वेसन नम्बर 15 देखि 16 थाम खुरुलीको मोसे थ्यान खुलिन्जी खोर्सिप्सी तलको हरप र के को बारेको हरप हो छान्नुहोस्। छनुन भियतनामेस ओन थुवानी हेयो, म चाहिँ भियतनामबाट आएको थुवान हो। हाङ्गु खन्सल होइस एस खुन्म हागे थोइस कोरियाको निर्माण कम्पनीमा काम गर्ने भएर अल्मा छने हाङ्गु वासुमिदा केही समय अगाडि कोरिया आएको हुँ। छनन फोतोङ थैगुन हो, म चाहिँ प्राय कामबाट फर्किसकेपछि हाङ्गुग सुअबोल थुत्की तेमुने कोरियन भाषाको क्लास लिने भएकोले फेङ्गिरेन चोम फापायो। वर्किङ डेजमा चाहिँ अलिकति व्यस्त हुन्छु। खुरीको छुमारेन अनि सप्ताहन्तमा चाहिँ छामुल छागना छङस्रोल हेन्नन्दे सरसफाई गर्थे अथवा सुत्थे। तर छिनान जु बुथनन तर गत हप्तादेखि चाहिँ उन्दोगल सिजा घेसुन्यो व्यायाम गर्न सुरु गरे।
अप्सन 1 छुइमी वाल्दोङ रुचिको क्रियाकलाप, 2 छुमाल खेयोग सप्ताहन्तको योजना, 3 खुन्मु इल्जङ कामको कार्यतालिका, 4 इल्साङ सेङल सामान्य जीवनयापन। यसको सही एन्सर अप्सन 4 को सामान्य जीवनयापन उसले के गर्छ भनेर बताउन खोजेको छ। नम्बर 16 मेङजल नाल हानबोगोल इपको चाडपर्वको दिन हानबोक कोरियाको परम्परागत पोसाक लगाएर खेङबोगुङे खामेन खेङबोगुङ पुरानो दरबारमा गयो भने मुरियोरो इब्जाङ हाल्सु इसुमिता निशुल्क प्रवेश गर्न सकिन्छ। छिङ्गुवा छनन म र साथी चाहिँ सल्नारे हाङबोगोल इपको कोरियाको परम्परागत पोसाक लगाएर खेङबोगुङे खासुमिदा खेङबोगुङ पुरानो दरबारमा गए। खुगिङदो हागो अवलोकन पनि गरी साजिन्दो मानि चिगो सुमिदा फोटो पनि धेरै खिचे। नम्बर 1 छन्थोङ शिक्षा परम्परागत खाना, 2 छन्थोङ मुना परम्परागत संस्कृति, 3 यन्देवत आधुनिक कपडा, 4 छन्थोङवत परम्परागत कपडा। यहाँ कुरा गरेको छ हानबोक कोरियन ड्रेसको। नम्बर 4 को छन्थोङवत परम्परागत कपडा सही एन्सर। क्वेसन नम्बर 17 18 यी खुरे नियोङ्गा खातन खसुल खोर्सेपछि यो हरफको विषय उस्तै कुरा छान्नुहोस्। 17 यी खुरे नियोङ्गा खातन खसुल खोर्सेपछि यो हरफको विषय उस्तै कुरा छान्नुहोस्। हाकियो खाल्ते छिप आफे हायन खाङ्गाजिगा हानमारी इन्नन खसल फुवा सुम्निदा स्कुल जाँदै गर्दा घर अगाडि सेतो रङको कुकुर एउटा देखियो। आमा खिरुल इरबरिन खत खास सुम्निदा सायद बाटो बिर्सिएको अथवा बाटोमा हराएको जस्तो लाग्यो। नानन खु खाङ्गाजिरल मैले त्यो कुकुरलाई छिबुरो थेरिगो वास घरमा ल्याएर आएर केकुसी मोगिगोल सिखीको मोगुल खरी जुवा सुमिदा सफासँग नुहाइदिएर खानेकुरा दिए। खुरीको छोङ्गिए अनि कागजमा खाङ्गाजिरुल इरबरिन बुनुन कुकुर हराएको व्यक्तिले चाहिँ यसलाई गासेपछि सम्पर्क गर्नुहोस् रागो सस भनेर लेखी उरी छिप थेमुनापे हाम्रो घरको मेन गेटको अगाडि फुचे सुमिदा टाँसे। खुरना तर हान्दारी छिनादो एक महिना बित्ता पनि छुइनी नाथानाजी आना सुमिदा मालिक देखा परेन। खुरेस उरी खाजोगन त्यसैले हाम्रो परिवारले चाहिँ खु खाङ्गाजिरल त्यो कुकुरलाई खिउ गिरो यसमिदा पाल्ने निर्णय गरे। नानन आजु खिप सुम्निदा म ज्यादै खुसी भए। हाक्योगा कुन्नागो स्कुल सकिसकेपछि छिबे खामेन घर गयो भने खाङ्गाजिरन कुकुरले चाहिँ कोरिरल हुन्दुल म्य पुचार हल्लाउँदै नारुल फानगापके मलाई खुसी भएर माझे जुम्निदा स्वागत गर्दछन्। अप्सन 1 खाङ्गाजिनन अन्जेना हाक्यो मुन आपेस नारुल खिदारी कुकुरले चाहिँ जहिलेसुकै स्कुलको ढोका अगाडि मलाई पर्खन्छ, स्कुलमा होइन घरमा। 2 इरबरे खाङ्गाजिरल हान्दाल माने छाजासा खिपप सुनिदा हराएको कुकुर एक महिना पछि भेटेर खुसी भयो। उरी खाजगुन खिल इरन खाङ्गाजिरल खिउगिरो हेसुमिदा हाम्रो परिवारले चाहिँ बाटोमा हराएको कुकुरलाई पाल्ने निर्णय गरे। नम्बर 4 हायन खाङ्गाजीका एपस सिजाङेस हानमारी सासुमिदा सेतो कुकुर सुन्दर भएर बजारबाट एउटा किने। सही एन्सर अप्सन 3 को हाम्रो परिवारले हराएको कुकुरलाई पाल्ने निर्णय गरे। क्वेसन 18 यी खुरे नियोङ्गा खातन खसुल खोर्सेपछि यो हरफको बेस उस्तै कुरा छान्नुहोस्। छनन ओनियन छने हाङ्गुगे वा सुमिता म चाहिँ 5 वर्ष पहिले कोरियामा आएको हुँ। छौमिनन मोदुन गे सेरुपके हिन्द्र सुमिता सुरुमा चाहिँ सबै नयाँ भएकोले गाह्रो भएको थियो। आजीमान तर पनि छिगुमन अहिले चाहिँ छे खोयाङ छरम मेरो जन्म घर जस्तै हाङ्गुगी भेनान हेसुमिदा सहज भएर गएको छ। हाङ्गुक उम्सिकदो थेबुन कोरियन खाना पनि प्राय जसो इक्सुके जेसुमिदा बानी परिसक्यो। छनन थुक्की हाङ्गुगे म चाहिँ विशेष गरी कोरियाको सा खेजरी चारवटा ऋतु आजु छो सुम्निदा ज्यादै मन पराउँछु। इजे हाङ्गुगेस अहिले कोरियामा छिनेल्सु इन्नन सिगानी चोगुम फाक्के अम्नन्दे। अब चाहिँ कोरियामा बिताउनु पर्ने समय थोरै मात्र नभएकोले थोरै मात्र भएकोले फ्रान्सवे खामेन फ्रान्स गयो भने कोची फिनन फूल फुल्ने फोमग्वा वसन्त ऋतु र थाङफोल फोल्सु इन्नन पातहरू फुलेको हेर्न सकिने खाउरुल शरद ऋतुलाई खुरिउल खम्निदा मिस गर्नेछु। खुरन्दे तर छोइगुनेन हालसालमा चाहिँ इरन फोमग्वा खाउरुल यस्तो खालको वसन्त ऋतु अथवा शरद ऋतु चाहिँ चालबाजीको इन्नन खत खासुमिदा एकदमै छोटो भएको जस्तो लाग्छ।
अथवा छिटै समय बिते जस्तो लाग्छ। मुल्लोन अवश्य पनि एरुमगा खेउल्दो गर्मी तथा हिउँद पनि छोचिमान राम्रो भए तापनि खेजरी फेनानन खसुल ऋतु परिवर्तन हुने कुरालाई चाहिँ नुकिकी हिन्दू र जिनन खसी मेउ आसिफ सुम्निदा। ऋतु परिवर्तन हुने महसुस गाह्रो भए तापनि अथवा गाह्रो हुने कुरालाई चाहिँ म ज्यादै अप्ठ्यारो मान्दछु। अप्सन 1 छे खोयाङन हाङ्गुक हागो फिते मेरो जन्म घर चाहिँ कोरियासँग उस्तै छ, छैन फरक छ। नम्बर 2 छनन खोत फ्रान्सरो थोरा खाया हामीले त म चाहिँ चाँडै फ्रान्समा फर्केर जानुपर्छ। नम्बर 3 फ्रान्सुएनन हाङ्गुक उम्सिगुल मगोल सप्सुम्दा फ्रान्समा कोरियन खाना खान सकिँदैन। नम्बर 4 छनन हाङ्गुगे यरुमगा खेउरुल छोआजी आन्सुमिदा मलाई चाहिँ कोरियाको गर्मी र हिउँद मन पर्दैन। यसमध्ये सही एन्सर अप्सन 2 को म चाहिँ तुरुन्तै फ्रान्स फर्केर जानु पर्छ। क्वेसन नम्बर 19-20 थाम सलम्याङे आलमाजुन अहिलो खोसिपछि तलको वर्णन मिल्ने कुरा छान्नुहोस्। अप्सन 1 मासन, मासन भनेको बेहुला बेहुली विवाह गर्नुभन्दा पहिलाको भेट। नम्बर 2 सांख्यले, यो चाहिँ सम्झा सम्तिने भेट। नम्बर 3 छोइगुम, यो भनेको शोक पैसा, मर्दा पर्दा दिने पैसा। नम्बर 4 हागेक, हागेक भनेको पाहुना अतिथि। खेरोनहाल नामन्यय फुमना विवाह गर्ने केटाकेटीको अभिभावक अथवा खाजोगी परिवार छौम मान्नास पहिलो पटक भेटेर इन्सानन इलिम्दा अभिवादन गर्ने काम हो। त्यो भनेको सांख्यले बेहुला बेहुलीको परिवार अथवा बुवामा भेट्ने काम। क्वेसन नम्बर 20 सिन्चंस निवेदन पत्र, छुमुन्स अर्डर पत्र, इजङफ्यो, इजङफ्यो भनेको निर्देशन बोर्ड, मेनुफान खानाको तालिका। मुलगन दुङल छुमुन आनन्दे सामानहरू अर्डर गर्ने बेलामा खनान सम्बन्धित यरखाजी नियंगल विभिन्न प्रकारको विषयवस्तुहरूलाई छगुन लेखेको खुरिना अक्षर अथवा मुन्स हिँड्दा डकुमेन्ट हो। त्यो भनेको छुमुन्स अर्डर पेपर नम्बर 2 को सही एन्सर।
21번.
편지.
2 नम्बरको चिठी सही एन्सर।
22번.
코입니다.
3 नम्बरको नाक सही एन्सर।
23번. 서점.
4 नम्बरको किताब पसल सही एन्सर।
24번. 음식을 만들고 있습니다.
3 नम्बरको खाना पकाएको सही एन्सर।
25번.
이것은 무엇입니까?
1. 눈입니다. 2. 코입니다. 3. 목입니다. 4. 귀입니다.
4 नम्बरको सही एन्सर।
26번.
여기는 어디입니까?
1. 신발 가게입니다. 2. 안경 가게입니다. 3. 생선 가게입니다. 4. 과일 가게입니다.
3 नम्बरको माछा पसल सही एन्सर।
27번.
이 사람은 무엇을 하고 있습니까?
1. 배를 타고 있습니다. 2. 차를 타고 있습니다. 3. 배를 고치고 있습니다. 4. 차를 고치고 있습니다.
1 नम्बरको डुङ्गा चढिएको सही एन्सर।
28번.
얼마나 있습니까?
1. 네 켤레 있습니다. 2. 다섯 켤레 있습니다. 3. 네 그릇 있습니다. 4. 다섯 그릇 있습니다.
28 को 1 नम्बर सही एन्सर।
29번,
몇 월 며칠입니까?
1번 6월 9일입니다. 2번 7월 8일입니다. 3번 8월 9일입니다. 4번 9월 8일입니다.
29 2 नम्बर सही एन्सर।
30번 문제입니다.
지금은 통화하기가 어려우니까 이따가 다시 전화해 주세요.
1번,
그럼 이따가 다시 할게요.
2번,
지금 사무실에 안 계신데요.
3번,
네, 알겠습니다. 다시 올게요.
4번.
통화 중이니까 잠시만 기다리세요.
1 नम्बर सही एन्सर। खुरम इतागा थासी हाल्क्यो, त्यसपछि म पछि फेरि गर्नेछु।
31번 문제입니다.
여기에서 고용센터에 가려면 어떻게 가야 돼요?
1번,
저는 버스를 타고 왔어요.
2번,
거기에서 새 직장을 알아보세요.
3번,
그럼 고용센터 근처에 내려주세요.
4번.
횡단보도를 건너서 오른쪽으로 가면 돼요.
4 नम्बरको सही एन्सर। 횡단 보도를 건너서 오른쪽으로 가면 돼요. जेब्रा क्रसिङ पार गरेर दायाँतिर गयो भने हुन्छ।
32번 문제입니다.
신어보니까 이 구두가 좀 작네요. 더 큰 것은 없어요?
1번,
네, 이게 요즘 가장 잘 나가요.
2번,
네, 마음에 드시면 한번 신어보세요.
3번,
네, 죄송하지만 그게 제일 큰 거예요.
4번.
네, 가격표를 떼면 환불이 안 되는데요.
3 नम्बरको सही एन्सर। ने 조심하지만 तर माफ गर्नुहोला, खुगे छेल खुन गयो त्यो नै सबैभन्दा ठूलो हो।
33번 문제입니다.
모니카 씨, 무슨 좋은 일 있어요? 기분이 좋아 보여요.
1번,
월급을 벌써 다 써버렸어요.
2번,
이번 달에 월급이 올랐거든요.
3번,
상여금이 언제 나오는지 알고 싶어요.
4번.
야간 근무를 했는데도 수당이 많지 않아요.
2 नम्बरको सही एन्सर। 이번 달에 월급이 올랐거든요. यो महिनामा तलब वृद्धि भएकोले हो।
34번 문제입니다.
언제부터 팔이 아팠어요?
1. 지난주보다 나빠졌어요. 2. 어제부터 불편했어요. 3. 어제보다 많이 나았어요. 4. 내일부터 병원에 다녀야겠어요.
2 नम्बरको सही एन्सर। अझै बुत्थ फुलपेनेसयो, हिजोबाट अप्ठ्यारो भएको, बिरामी भएको।
35번 문제입니다.
이 소포를 보내려고 하는데 몽골까지 얼마나 걸릴까요? 1. 2kg 정도 됩니다. 2. 4만 원 정도 듭니다. 3. 열흘 정도면 도착합니다. 4. 몽골까지 비행기로 갑니다.
3 नम्बरको सही एन्सर। एरुल छङदोमेन थोचा खाम्निदा, 10 दिन जतिमा पुग्छ। एरुल, यहाँ एरुल भएछ, एरुल।
36번 문제입니다.
몇 시에 친구를 만나기로 했어요?
5시 30분에 만나기로 했어요.
4 नम्बरको सही एन्सर 5:30 बजे।
37번 문제입니다.
운동을 해봅시다. 다리를 조금 벌리고 머리 뒤로 두 손을 잡으세요.
1 नम्बरको सही एन्सर।
다음은
38번, 40번,
더 까지 문제입니다. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
38번 문제입니다.
리안 씨는 시간이 있을 때 주로 뭘 해요?
운동장에서 동료들과 축구를 해요. 모니카 씨도 운동 좋아하세요?
아니요. 저는 드라마 보는 것을 좋아해요. 가끔 산책하기는 하지만 운동은 별로 안 좋아해요.
4 नम्बरको सही एन्सर 여자가 드라마 보는 것을 좋아합니다. महिलाले चाहिँ ड्रामा हेर्ने कुरा मन पराउँछ, राम्रो लाग्छ।
39번 문제입니다.
주민센터에서 안내 말씀 드립니다. 이번 주 토요일에 센터 앞에서 토요시장이 열립니다. 좋은 가격에 과일과 채소 등을 판매할 예정이니까 많이 와주시기 바랍니다. 또 다음에 사용하실 수 있는 토요시장 상품권 선물도 준비하고 있습니다. 와서 구경도 하시고 선물도 받아가시면 좋겠습니다. 감사합니다.
2 नम्बरको सही एन्सर थोयो सिजाङे खागेगल फिसाजी आन्समिदा। थोयो बजारको मूल्य महँगो छैन।
40번 문제입니다.
거기 121이죠? 여기 미래 가구 기숙사인데 오늘 아침부터 수돗물이 나오지 않아요. 무슨 일이 있나요?
아니요. 그 지역엔 별 문제는 없습니다. 기숙사 수도관에 문제가 없는지 조사해 봐야겠네요.
3 नम्बरको सही एन्सर सुदो खोजाङ सिन्गो हारेको धारा बिक्रिएको रिपोर्ट गर्ने विचारले।
이상으로 고용허가제 한국어 능력시험 듣기 시험을 모두 마치겠습니다.